So welcome back to my another video. So I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला होइन, म पनि एकदमै सन्चै छु। सो फाइनली अहिले चाहिँ म यता मेन हाई रोडमा छु कि गौँबु चोकमा छु।
के भने
सो अहिले कहाँ जाँदैछु भन्दाखेरि चाहिँ हामी चाहिँ सिङ्गल ट्री जाँदैछु है त साथीहरू। हेर्न सक्नुहुन्छ तपाईँहरूले अहिले चाहिँ गङ्गोबु चोकको जाममा छु क्या, जाममा सिङ्गल ट्री प्रवेश गरिसकेको अवस्था छ है। हामी चाहिँ मेन रोडबाट माथि चढिसक्यो। सो जानुपर्ने हुन्छ है सिङ्गल ट्री। हेरौँ कतिको टाढा छ। कहाँ हो व्हाइट गुम्बा भनेको यहीँ माथि हो। सो सिङ्गल ट्री जाने बाटो चाहिँ यही हो क्या साथीहरू, हेर्नु होला है त तपाईँहरूले। मान्छे त हुँदैन क्या यतातिर यार, खाली छ त बाटो।
यताबाट कट कट कट
कटिङ हानिहालौँ न होइन, केही छैन। सो
चार लाइन छ।
छैन क्या हो, बाटो छैन जस्तो छ यार। कताबाट?
के सिङ्गल ट्री जाने पहिला यो माथि,
अनि फेरि झर्ने, फेरि तलै झर्ने,
फेरि तल झरेर उता जाने दाइको साइडमा।
कहाँ जाने? को तिम्रो दाइ त्यो? सो फाइनली साथीहरू है, सो सिङ्गल ट्री जाने बाटो चाहिँ यस्तो रहेछ क्या उकालो। यो चाहिँ मेरो साथी हो, ख्यासा पुतली हो क्या नाम चाहिँ। ए जहिले पनि ख्यास ख्यास गएर हिँड्छ त्यही भएर ख्यासा पुतली राखिदिएको क्या सानोमा बाउले। खोल्यो नि त एउटा मासु छोड्दै अनि किन लिएर हिँड्यो भट्टामा।
बट्टा काम लाग्छ नि त।
सो बाटो चाहिँ यस्तो रहेछ, यहाँबाट चिप्ल्यो भने त फेरि जान्छ नि त तल, सिधै हो के गाई चाहिँ होइन, त्यही हो। सो सिङ्गल ट्री हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ होइन। सो सिङ्गल ट्री चाहिँ यस्तो रहेछ, यता भ्यूमा त देखिँदैछ, अरू त केही रहेनछ होइन। यही हो, यता हल्का सिसामा चढ्ने ठाउँ रहेछ, नत्र अरू केही छैन यहाँ होइन। हाम्रो टल्के सोल्टे त्यो चाहिँ स्वयम्भूनाथ भयो टक्क टक्क होइन। हाम्रो चाहिँ उता रहेछ। ल एयरपोर्ट कहाँ भन् यी हुन्छ बसन्धराको ल कहाँ भन्।
बस्नेहरूको बिल्डिङ थियो
ऊ यो चाहिँ कुन बिल्डिङ हो क्या?
कुन चाहिँ
ग्रान्डी हस्पिटल देख्दैन के हो?
देख्दैन, यसले छेक्छ।
ए
सामोजीको ठुलो बिल्डिङ देख्छ त, त्यो टुप्पोमा थोरै रातो भएको।
खोइ City square. यो चाहिँ के हो मासले?
यो ठुलो प्यालेस रहेछ, आर्मीहरूको के के पढ्नेहरूको ठाउँ।
सो सिङ्गल ट्रीको अरू केही छैन, यति हो, केही छैन म्याक्री, यति रहेछ त्यसै यार।
सिक्युरिटी भने एउटा मात्रै रुख देख्छ नि।
So I
के भन न,
hope guys, so अहिले चाहिँ हामी सिङ्गल ट्रीबाट फर्केको अवस्था छ है त। त्यति घुम्ने ठाउँै रहेनछ सिङ्गल ट्री होइन। अब हामी चाहिँ व्हाइट गुम्बातिर लागेको है।
अब गुम्बा जाने
सो सिङ्गल ट्री घुमेर सक्यो, तर केही रहेनछ है, तर भ्यू हेर्न मात्रै रहेछ होइन त्यहाँ चाहिँ। सो गइदिउँ अब हामी चाहिँ कहाँ भन्दाखेरि कहाँ जाने, व्हाइट गुम्बा जानुपर्छ क्या यहाँबाट भनेको धेरै टाढा छैन होइन।
व्हाइट गुम्बा
सो गइदिउँ, कति टाइम लाग्छ, अहिलेसम्म गएको चाहिँ छैन क्या। सो यतातिर चाहिँ पठाउ गर्दै आएको थिएँ यो बाटोमा होइन। सो घुम्नको लागि भने चाहिँ आएको थिएन क्या, यता तलसम्म चाहिँ पुगेको थिएँ होइन। एक दिन मैले टिप लिएर आएको थिएँ, कहाँ वर्कसप छ क्या यतातिर चाहिँ लिएर आएको थियो। सो यता माथि चाहिँ घुम्न गएको थिएन, गइदिउँ न अब आज कस्तो रहेछ होइन, घुम्दिउँ न। कहिलेकाहीँ त घुम्नु नि पर्छ, कति काम गर्नु होइन, त्यही त हो नि। पैसा भन्ने चाहिँ जति कमाउनु पुग्दैन, अब कमाउने हो रमाउने हो के, हो कि भन् माक्री।
हो
सो हेर्न सक्नुहुन्छ बाटो चाहिँ फिरिलिली तरिकाको रहेछ है। सो माथितिर कस्तो छ गएको छैन, अब थाहा छैन नि त, गइदिउँ न अब। बब्बल छ क्या जे होस् बाटो चाहिँ, अस्ति हामी घुम्न गएको ठाउँतिर जस्तै रहेछ क्या बाटो चाहिँ। सो जे होस् होइन, बाटोहरू भिडभाड छैन नि त, नेवा टोल रे फेरि त्यो हो। ए बाबु त रोइरहेको रहेछ, कहाँ बस्ने हो र?
यार, त्यहाँ साइडमा
फोन गर्न तेरो दाइ होइन हो के होस्, बब्बल रहेछ क्या बाटो चाहिँ गाइज। त्यही हो, इन्जोय भइरहेछ हामीलाई चाहिँ होइन। सो यही हो, यता त पैसा लाग्दैन होला पार्किङ गरेको होइन।
भित्र जानै पाउँदैन नि। ठाउँ हेर्न, ठाउँ यस्तो छ।
ए त्यस्तो ठाउँ भएपछि त बब्बल हो क्या हाम्रो लागि त यार, दसैँ फर्के जस्तै हुन्छ क्या हाम्रो ला। जे होस् बब्बल छ है, बब्बल छ, सल्लाह गरिरहेछ नि त हौ रेन्जर, के हो पारा।
त्यो हो गुम्बा भने।
हाइटको बिना पारेको हो।
अच्छा,
यहाँ चाहिँ बन्द भइसकेको छ अहिले चाहिँ।
किन किन बन्द हुन्छ र मुला? किन बन्द? जाडो भइरहेको माछाले। कि यहाँ त गर्लफ्रेन्ड बोयफ्रेन्ड हिँड्ने होला, गर्लफ्रेन्ड बोयफ्रेन्ड रहेछ यार। ओन्ली बोतल रे। यहाँ चाहिँ निर्माण कार्य हुँदै रहेछ है गाइस। सो हाम्रो दाइहरू हो के हो,
माथि माथि छ, एकछिन माथि घुमेर
यस्तो बाटोमा छ धुलै धुलो छ यार। कहिले आयो तिमीहरू भैट गुम्बा?
जहिले आएर प्रायः जसो आएर हुन्छ क्या।
हाँ आउँछ माछाले। भैट गुम्बाको बाटो हेर्नु होला है त साथीहरू, डेन्जरस हो क्या नेपालको डेन्जरस।
यो पार्यो
के हो त्यो जङ्गल त नि माटोको त त्यस्ता यस्तो खतरा छ है बाटो, बाटो यस्तो छ डेन्जर हो क्या, डेन्जर खतरा न। काठमाडौँ भ्यालीको बाटो र के हो चाहिँ।
यहाँबाट भ्यू कस्तो बगाल उता भइटुमा त्यही हो क्या,
अनि त्यहाँ जानु पाउँदैन,
भित्र छिर्न पाउँदैन होइन।
यता माथि हो, माथि कहाँ जान्छ त,
सिधै माथि के थाहा
जाउँ न त आज। सो गाइज बाटो यस्तो रहेछ, तर पछि पछि त त्यस्तो डाँडा पनि घर बनाइदिन्छ है।
हुने हो अहिले पनि।
1 करोड 2 करोड भन्छ होला जग्गा अहिले नि होइन, प्लटिङ बनाएर राख्छ क्या अब यो सिहोर यतातिर। यहीँ हो लास्ट छेपर हेर्न,
छेपारो त भइहाल्छ।
झरझर यस्तोमा त गाह्रो हुन्छ यार। ऊ त्यहाँ पनि तल रोक्नु पर्ने है, तल दिन्छ कि दिँदैन। ओइ मासु हेर न धुलो, ओ निमा यहाँ धुलो हेर्न। So I hope the guys, so look at the view होइन, यस्तो बब्बल छ यार। काठमाडौँको ठाउँमा क्या जे होस् बब्बल छ। काठमाडौँको भ्यू चाहिँ डेन्जर देख्दो रहेछ नि त यहाँबाट यहाँ। My God, ओहो हो हो हो, के साह्रो धुलो हो, धुलो नि म्याक्री धुलो नि बब्बल रहेछ क्या फेरि। ओहो माका लाग्छ धुलो चाहिँ अहिले डेन्जर रहेछ यो बाटो सायद होइन। अब हेरौँ कहाँ कहाँ पुग्छ, सोल्टीले कहाँ पुर्याउँछ, यहाँ कहाँ जाने हो। यसले चाहिँ के भन्छ यहाँ?
तिमी चाहिँ हामी
Look at the view guys, हेर्नु होला है त यहाँ
दाइ त छैन रे
कहाँ छ रे।
उता गएको फेरि आज साइड बन्द रे। यो साइडहरू सबै हो कि दाइको चाहिँ
बाटो बनाउने हो कि
त्यो सबै हाम्रो हो।
बाटो बनाउने ठेक्का?
बिल्डिङ
हाँ
वालको काम ठेकदार
महिनामा कति हुन्छ?
महिनामा त यो महिनामा त आफूले गर्न सक्यो भने त लाखौँ भइहाल्छ नि।
दिनमा हुन्छ होइन। तेरो दैनी मासुले यस्तो त्यो बन्नेको के रे ठेकदार दैनी पहिला त। Look at the view guys, यस्तो खबर देखिरहेको छ होइन। यता वरिपरि चाहिँ टक्क लगाएर यहाँ माथि कहाँ जाने हो थाहा छैन है बाटो चाहिँ, तर जे होस् त्यो डाँडा कुन डाँडा त
कुन स्वयम्भूभन्दा यता
होइन, हामी अघि कहाँबाट थाहै छैन मलाई यहाँ।
यहाँ तलको रोडबाट आयो।
यही बाटो हेर हो रहेछ, यताबाट एक राउन्ड पो घुमेर रहेछ यहाँ छैन। सो जे होस् होइन, बबल चाहिँ ए ठाउँ चाहिँ दामी रहेछ। सो मन पऱ्यो होइन, टक्क भ्यू चाहिँ बब्बल आउँदो रहेछ। जे होस् यहाँबाट चाहिँ सिङ्गल ट्री भनेको त्यो ओए कहाँ रे सिङ्गल ट्री भने? सिङ्गल ट्री भन्दा यही राम्रो रहेछ त नि। जे होस् बब्बल रहेछ है ठाउँ चाहिँ गाइज, त्यही हो। अब फर्किनु पर्छ हामी चाहिँ। यता चाहिँ चिलाउनेको रुख नै हुँदो रहेछ यहाँ। So look at the view guys, यस्तो खतरा बबल देखिरहेको छ यतातिर चाहिँ।
हेर्नु होला तपाईँहरूले, त्यस्तो खतरा बबलै देखाएको छ है। यतातिर साइडमा टक्क टक्क काठमाडौँको भ्यू, अनि यता फेरि डाँडा चिलाउनेको रुखहरू के के थाहा छैन होइन। यता चाहिँ त्यो भइरहेको रहेछ, बाटोहरू बनाइरहेको रहेछ होइन, घर बनाउनको लागि के के बनाइरहेको रहेछ यता चाहिँ। सो हेर्नुलाई तपाईँहरूले। यता फेरि भैँसी नै त्यो चढाउँदै रहेछ क्या फेरि, के हो यस्तो। यता फेरि माछाको फर्म नै रहेछ यहाँ तल फेरि होइन। यस्तो बबल छ ठाउँ यार। त्यो डाँडा चाहिँ स्वयम्भू हो, स्वयम्भूको कुण्डे।
पछाडिको
अब जानुपर्ने हुन्छ कि हामी चाहिँ यता माथिबाट हो, माथिबाट जाने हो, टक्क एक राउन्ड घुमेर टक्क त्यहीँ पुग्ने हो क्या हामी चाहिँ। सो बाटो चाहिँ यस्तो छ है, पुरै रातो माटो छ क्या। तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ अलिक बिस्तारै आउनुपर्छ बाटो चाहिँ होइन, पुरै धुलै धुलो छ क्या। जुत्ता चाहिँ नलाइकन आउनु होला, चप्पल आउनु होला, धुनको लागि सजिलो हुन्छ नि त। त्यही भएर चाहिँ चप्पल लगाएर आउँदा चाहिँ तपाईँहरू बेस्ट हुन्छ है त। यी भैँसी पाल्या रहेछ क्या यहाँ फेरि।
चक्लेट खाने
दिएन लास्ट ट्यापै भने होइन। सो अहिले चाहिँ हामी कहाँ जाँदैछु भन्दाखेरि व्हाइट गुम्बा है त साथीहरू। अहिले चाहिँ यता माथि गएर आएको थिएँ क्या, बब्बर रहेछ होइन। लालीगुराँस तिर्न गएको मा धन्दा लाग्दैन बुढाले यार। सो यो चाहिँ व्हाइट गुम्बा हो क्या। व्हाइट गुम्बा हो के हो के हो, सुनै सुन छ जस्तो छ यार। भित्र छिर्न दिँदैन भन्छ गाइजहरूले, खै के हो कुरो बुझ्न गाह्रो छ साथीहरू, त्यही हो। सो बाटो चाहिँ डेन्जर रहेछ है, बब्बल छ क्या। जे होस् विकास भएर रहेछ भनौँ होइन। यतातिर डाँडामा टक्क बस्नको लागि त गजब छ नि यो ठाउँ यार। हेर्नु होला त्यस्तो बब्बल छ डाँडा होइन, चन्द्रगिरी बराबरै रहेछ क्या यो त यार। चन्द्रगिरी भन्दा यो भ्यूको डेन्जर देखेर रहेछ क्या। चन्द्रगिरीबाट बरु यति देख्दैन है। अनि तर त लामो मान्छेलाई दिँदैन भित्र जान, किन लामो कपडा लगाएर आउनुपर्छ नि त मायाकुरे।
लिएन नि।
Look at the big eyes. So बब्बल छ है, बब्बल बाटो त यार। रन्काएर कुदाइ नि हुन्छ क्या, गयो भने चाहिँ गयो है, फेरि सिधै बाँच्छ भने आश नगरे नि हुन्छ। त्यही हो, जे होस् बाटो चाहिँ राम्रो छ क्या, राम्रो। यस्ता माटक्ने बाटो त कतै हिँड्यो हिँड्यो यार। यता त गाडीहरू पनि आउँदो रहेछ त नि। कताबाट जाने? यहीँ हो छिर्ने भिआइपी गेट। यहाँ त नेताहरू मात्रै आउने ठाउँ रहेछ क्या हो। खोइ मलाई केही खोइ र।
भेलपुरी खाने होइन, अलि उता ऊ तल गएर खाने।
सो अहिले चाहिँ हामी कहाँ जाँदैछु भन्दाखेरि व्हाइट गुम्बा है त साथीहरू। अहिले चाहिँ यता माथि गएर आएको थिएँ क्या, बब्बर रहेछ होइन। लालीगुराँस तिर्न गएको मा धन्दा लाग्दैन बुढाले यार। सो यो चाहिँ व्हाइट गुम्बा हो क्या। व्हाइट गुम्बा हो के हो के हो, सुनै सुन छ जस्तो छ यार। भित्र छिर्न दिँदैन भन्छ गाइजहरूले, खै के हो कुरो बुझ्न गाह्रो छ साथीहरू, त्यही हो। सो बाटो चाहिँ डेन्जर रहेछ है, बब्बल छ क्या। जे होस् विकास भएर रहेछ भनौँ होइन। यतातिर डाँडामा टक्क बस्नको लागि त गजब छ नि यो ठाउँ यार। हेर्नु होला त्यस्तो बब्बल छ डाँडा होइन, चन्द्रगिरी बराबरै रहेछ क्या यो त यार। चन्द्रगिरी भन्दा यो भ्यूको डेन्जर देखेर रहेछ क्या। चन्द्रगिरीबाट बरु यति देख्दैन है। अनि तर त लामो मान्छेलाई दिँदैन भित्र जान, किन लामो कपडा लगाएर आउनुपर्छ नि त मायाकुरे।
लिएन नि।
Look at the big eyes. So बब्बल छ है, बब्बल बाटो त यार। रन्काएर कुदाइ नि हुन्छ क्या, गयो भने चाहिँ गयो है, फेरि सिधै बाँच्छ भने आश नगरे नि हुन्छ। त्यही हो, जे होस् बाटो चाहिँ राम्रो छ क्या, राम्रो। यस्ता माटक्ने बाटो त कतै हिँड्यो हिँड्यो यार। यता त गाडीहरू पनि आउँदो रहेछ त नि। कताबाट जाने? यहीँ हो छिर्ने भिआइपी गेट। यहाँ त नेताहरू मात्रै आउने ठाउँ रहेछ क्या हो। खोइ मलाई केही खोइ र।
भेलपुरी खाने होइन, अलि उता ऊ तल गएर खाने।
सो गाइज अहिले चाहिँ हामी फर्केको है।
सब घुमिसक्यो हामी चाहिँ, सिङ्गल ट्री, व्हाइट गुम्बा कहाँ कहाँ सब घुमिसक्यो, डाँडा काँडा होइन, लाली गुराँस पनि टिपेर आइसक्यो। सो फर्केको क्या अहिले चाहिँ केही रहेनछ त्यस्तो साह्रो चाहिँ है।
तल्लोमा जाउँ,
कहाँ यहाँ यहाँ हो
ठाउँ राम्रो छ तल्लोमा, ऊ तल्लो जाने क्या।
उ त्यो तलमा